नमस्कार सम्पूर्णमा। 2083 साल असार 10 गते बुधबार मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा प्रदेशसभा खारेजीको पक्षमा रासोपा शीर्षकमा दिवाकर अधिकारीले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा औपचारिक रूपमै प्रदेश खारेजीको बहस सुरु भएको छ। चितवनमा जारी पार्टीको प्रथम महाधिवेशनमा पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्लेले अर्थ राजनीतिक प्रतिवेदन पेश गरेका छन्, जसमा प्रदेशसभा खारेजीको विषय छ। पुरानाकै पच्चा पछ्याउँदै शीर्षकमा जीवन शर्माले काठमाडौँबाट समाचार लेखेका छन्। पुराना दलका महाधिवेशनमा देखिने एउटा समान प्रवृत्ति छ। महाधिवेशनको बन्द सत्र सुरु हुने बेलासम्म प्रतिनिधि विवाद नटुङ्गिने, सहमतिका नाममा निर्वाचन तालिका प्रभावित हुने, सर्वसम्मति भन्दै महाधिवेशन हललाई अनिर्णयको बन्दी बनाइरहने, तोकिएको समयभित्र महाधिवेशन टुङ्ग्याउन नसकेर खर्च बढाउने। वैकल्पिक शक्तिका रूपमा उदाएको रासोपाको प्रथम महाधिवेशनमा पनि यो प्रवृत्ति करिब करिब उस्तै देखिएको छ। असार 7 गतेदेखि चितवनमा जारी महाधिवेशनको उद्घाटन पछिका 1.5 दिन प्रतिनिधिहरू भूमिकाविहीन भए। प्रतिनिधि छनौटको विवाद नटुङ्गिँदा बन्द सत्र सुरु नगरेर स्थगित गर्नु पर्यो। मंगलबार दिउँसो 3 बजेपछि सुरु भएको बन्द सत्र रातिसम्म चल्यो। बन्द सत्रमा पार्टीको साङ्गठनिक तथा वैचारिक, आर्थिक र विधान संशोधन सम्बन्धी प्रतिवेदन पारित गर्दै महाधिवेशनको तेस्रो चरण मनोनयन दर्तामा प्रवेश गर्यो। अन्यलमा आधा अध्यादेश शीर्षकमा मुकुन्द लामिछानेले काठमाडौँबाट समाचार लेखेका छन्। सरकारले सङ्घीय संसदको चालु अधिवेशन सुरु हुनअघि 8वटा अध्यादेश ल्याएको थियो। तीमध्ये आधा अर्थात् 4वटा अध्यादेशको भविष्य अन्यलमा परेको छ। अन्यलमा परेको अध्यादेशमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गतको संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि पहिलो संशोधन अध्यादेश 2083 छ। प्रधानमन्त्री कार्यालय अन्तर्गतकै सार्वजनिक पदाधिकारी सम्बन्धीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 पनि अघि बढ्न सकेको छैन। होल्डिङ सेन्टर खाली गर्न निर्देशन, तनावमा सुकुम्बासी शीर्षकमा सपना बोहराले काठमाडौँबाट समाचार लेखेकी छन्। सरकारले 5 दिनभित्र किर्तिपुरको होल्डिङ सेन्टर खाली गर्न निर्देशन दिएपछि सुकुम्बासीहरू थप पीडित बनेका छन्। सरकारले झन्डै 2 महिनाअघि गत वैशाख 11 गते उनीहरूलाई बस्तीबाट उठाएर होल्डिङ सेन्टरमा पुर्याएको थियो। त्यही आश्रयपछि छाड्नु पर्ने भएपछि उनीहरू तनावमा छन्। यसअघि बस्ती खाली गर्न सरकारले 24 घण्टाको समय दिएको थियो। फेरि 5 दिनपछि होल्डिङ सेन्टर छाड्न उर्दी जारी भएसँगै उनीहरू एकपछि अर्को हैरानीमा परेका हुन्।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगार विशेषमा लागौं। कामदारको तलबका आधारमा सेवा शुल्क तोकिनुपर्ने सङ्घको माग शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले कामदारको तलबका आधारमा व्यवसायीको सेवा शुल्क तोकिनुपर्ने प्रस्ताव गरेका छन्। विश्वभर फैलिएका नेपालीहरू सौम्य शक्तिका महत्त्वपूर्ण स्रोत रासोपा शीर्षकमा समाचार प्रकाशित भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले नेपाली डायस्पोरालाई केवल रेमिट्यान्सको स्रोतका रूपमा नभई ज्ञान, सिप, नवप्रवर्तन, लगानी, अन्तर्राष्ट्रिय अनुभव र विश्वव्यापी सञ्जालको वाहकका रूपमा हेर्ने बताएको छ। मध्याह्नको दोस्रो पृष्ठमा लागौं। 11 जिल्लाका 82 स्थानमा बर्ड फ्लू शीर्षकमा समाचार प्रकाशित भएको छ। कृषि, पर्यटन, पूर्वाधार र सुशासनलाई प्राथमिकता दिँदै शीतगङ्गाले ल्यायो 96 करोडको बजेट शीर्षकमा समाचार प्रकाशित भएको छ। नवराजपुरको मझौरामा आरसीसी ढलान सडक निर्माण, स्थानीयलाई सहज शीर्षकमा मनु यादव निरजले सिराहाबाट समाचार लेखेका छन्। मध्याह्नको तेस्रो पृष्ठमा लागौं। विष्णु पौडेललाई 7 दिन हिरासतमा राख्न अनुमति शीर्षकमा समाचार प्रकाशित भएको छ। ट्राफिक सप्ताह 2083 सचेतनादेखि निशुल्क स्वास्थ्य परीक्षण र लापसे कारबाहीसम्म शीर्षकमा सत्येन्द्र प्रताप सिंहले रौतहटबाट समाचार लेखेका छन्। जापानमा विवादित धार्मिक संस्था युनिफिकेसन चर्च विघटन गरिने शीर्षकमा पूर्ण चलाउनेले टोकियोबाट समाचार लेखेका छन्। मध्याह्नको विचार पृष्ठमा लागौं। सङ्कटमा नेपाली चिया उद्योग शीर्षकमा रामप्रसाद पौडेलले आफ्नो विचार लेखेका छन्। त्यसैगरी नीति बनाउने थलो कि तालिम केन्द्र शीर्षकमा नरेन्द्रमान श्रेष्ठले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। रासोपामा वैचारिक विरोधाभास शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पहिलो महाधिवेशनबाट आफूलाई सामाजिक लोकतन्त्र पक्षधर दलका रूपमा उभाएको छ। पार्टी स्थापनाको 4 वर्षसम्म रासोपाले विचारविहीन र लोकप्रियतावादीको आरोप खेप्दै आएको थियो। चितवनमा जारी पहिलो महाधिवेशनबाट वैचारिक अस्पष्टताको आरोपलाई केही हदसम्म सम्बोधन गरिए पनि केही विरोधाभास भने कायमै छन्। चितवन जानुअघि रासोपाले संवैधानिक समाजवादको वकालत गरेको थियो, तर बन्द सत्रबाट सामाजिक लोकतन्त्रलाई आफ्नो मूल राजनीतिक सिद्धान्त बनाउने निर्णय गरेको छ। रासोपाले प्रस्तुत गरेको सामाजिक लोकतन्त्रका 5 आधार स्तम्भ प्रतिस्पर्धात्मक उदार अर्थतन्त्र, विधिको शासन, उत्तरदायी सरकार, लोक कल्याणकारी राज्य र समन्वयिक समावेशी समाजलाई आफ्नो राजनीतिक दृष्टिकोण तय गरेको छ। खुला बजार अर्थतन्त्रलाई स्वीकार गर्दै सामाजिक सुरक्षा र समावेशीकरणमा जोड दिनु अहिले विश्वका धेरै लोकतान्त्रिक मुलुकले अपनाएको बाटो हो।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
मध्याह्नको पाँचौं पृष्ठमा लागौं। आगलागी पीडित परिवारलाई मोना कतारको सहयोग शीर्षकमा तिरु शर्मा पौडेलले म्याग्दीबाट समाचार लेखेका छन्। पत्रकार घरती मगरलाई शारदा पत्रकारिता पुरस्कार शीर्षकमा समाचार प्रकाशित भएको छ। मनोरञ्जन पृष्ठमा लागौं। स्थानीय सम्पदा पहिचानको लागि टोल टोलमा फिल्म महोत्सव शीर्षकमा सपना बोहराले समाचार लेखेकी छन्। मध्याह्नको खेलकुद पृष्ठमा लागौं। रोचक बन्दै गोल्डेन बुटको दौड शीर्षकमा समाचार प्रकाशित भएको छ। आर्थिक पृष्ठमा लागौं। निजी शिक्षामा 3 खर्ब लगानी शीर्षकमा छवि सापकोटाले काठमाडौँबाट समाचार लेखेका छन्। जोरपाटीमा कजारियाको नयाँ सोरुम शीर्षकमा समाचार प्रकाशित भएको छ। लक्ष्मी ग्रुपसँगको सहकार्यमा बोसको स्टोर सञ्चालन शीर्षकमा समाचार प्रकाशित भएको छ। एनआइसी एसिया बैङ्कले हकप्रद सेयर निष्कासन गर्ने शीर्षकमा समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित भएका मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page Madhyahna Daily र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।